भर्खरै करेन्ट आलु खाएको रातिको 12 बजे, कसम खतरा पिरो भयो यार। भिडियो बनाउँछु भनेर बसेको थिएँ, करेन्ट आलु खाँदा खाँदा आत्तिएँ। सो हेलो welcome guys होइन, आजको भिडियोमा चाहिँ होइन हल्का म्यासिभ न्युज आएको छ होइन, जुन चाहिँ डाना वाइटले एनाउन्स गरेको थियो। अब स्क्रिनमा देख्न सक्नु भइरहेको छ होला, UFC White House card. This is going to be absolutely banger है। किन भन्दाखेरि यो युएफसीको व्हाइट हाउस भनेको यो प्रेसिडेन्टको हुन्छ नि, प्रेसिडेन्टको ठाउँको नेपालको के भन्छ संसद भवन हो कि यस्तै के भने जस्तै युएसएको चाहिँ यो व्हाइट हाउस हो कि। यस्तो खतरा हुन्छ नि, यहीँ चाहिँ अझ युएफसी इभेन्ट बनाउनु, त्यो संसद भवनको अगाडि युएफसी बनायो भने कस्तो हुन्छ होला सोच त। हो त्यस्तो युएफसीको त्यो लेभलमा छ क्या हुन्छ नि। डाना वाइटको र के भन्छ डोनाल्ड ट्रम्पको चाहिँ त्यस्तो खतरा रिलेसन छ है त। अनि यो कार्ड चाहिँ अब आउने जुलाईमा हुन्छ है त, त्यो इन्डिपेन्डेन्स डे हो कि इन्डिपेन्डेन्स के भन्छ कि युएफसीको के छ, युएफसी भन्दा चाहिँ अमेरिकाको के छ कि फाउन्ड भएको कि के छ, त्यही अनुसार चाहिँ यो डेटलाई सेड्युल गरिन्छ। अनि यो चाहिँ एकदम one of the best card in the UFC history हुने चान्स एकदमै छ है त। युएफसी 300 छ नि, युएफसी 300लाई पनि टप गर्दै जान सक्छ क्या। युएफसी 300 भनेको एकदमै one of the massive card, one of the banger card थियो, वान अफ the होइन सबभन्दा best card in the UFC history होला क्या। सबभन्दा फर्स्टदेखि लास्टसम्मको फाइट एकदमै खतरा क्या, एक दुईवटा वुमेन्स फाइटलाई छोडेर जुन चाहिँ अरू चाहिँ सबै ब्याङ्गर के, एकदमै खतरा क्या। म त बिहानै उठेर सबै मेन इभेन्टसम्म सबै हेरेको, सबैमा एक्साइटेड, सबै फाइट खतरा। अनि बोनस पनि सबैभन्दा खतरा, कति 300 के को बोनस भनेको 3 करोड त बोनस के, बोनसमा चाहिँ 3 करोडको पाइने क्या, त्यस्तो खतरा कार्ड थियो क्या। अनि खतरा हाइपमा पनि थियो त्यो कार्ड। अनि त्यसपछिको चाहिँ होइन अब चाह्यो भने चाहिँ यो सबैभन्दा खतरा कार्ड हुन्छ है त। यिनीहरूले चाहिँ 2026को फेब्रुअरी मार्चतिरबाट चाहिँ यो कार्ड बनाउन सुरु गर्छ होइन। अनि अप्रिलमा चाहिँ फाइटहरू एनाउन्स हुन्छ, which will be likely चाहिँ कसले हेडलाइन गर्छ भन्दाखेरि कोनर म्याग्रेगरले हेडलाइन गर्न सक्छ कि कोनर म्याग्रेगर कि जोन जोन्स, त्यति दुइटा मध्ये एउटाले चाहिँ हेडलाइन गर्न सक्छ। किन भन्दाखेरि तिनीहरू भनेको युएफसीको वान अफ the biggest के, अहिलेसम्मको युएफसीमा सबभन्दा बिगेस्ट सुपरस्टार भनेको तिनीहरू दुइटा मात्रै हो कि। अनि एउटा हबिब नर्मागोमेडोभ थियो होइन, अब त्यो चाहिँ रिटायर भइसक्यो कि इलिया टोपुरिया भर्सेस इस्लाम माखाचेभ भयो भने पनि वा हो सबैभन्दा खतरा हुन्छ क्या। त्यो फाइट त सबैले हेर्छन् कि, which will be very very massive होइन। अनि I think Conor McGregor चाहिँ हुन्छ होला, तर को मेन इभेन्ट हुन्छ जस्तो लाग्यो क्या मलाई कोनर म्याग्रेगर। किन भन्दाखेरि कुनै च्याम्पियनसिप फाइट त लड्न पाउन्न, अब बिएमएफ च्याम्पियनसिप त त्यो लड्ने भनेको म्याक्स हलोवेले चाहिँ पेलिदिइहाल्छ। अनि लड्ने भनेको माइकल च्यान्डलरसँगै हो, तर अनि माइकल च्यान्डलरलाई चाहिँ मेन इभेन्टमा त राख्छ जस्तो चाहिँ लाग्दैन ल। यहाँ चाहिँ त Conor McGregor versus Michael Chandler is planning, main event चाहिँ हुन्न होला है। जुन 27 हो र यहीँ चाहिँ लेखेको चाहिँ Dana White won't start building card until February भने है त। फेब्रुअरी भनेको फेब्रुअरी मार्चमा बनाउने, त्यसपछि अप्रिलमा एनाउन्स गर्ने हो क्या, त्यही हो यिनीहरूको प्लान चाहिँ त्यही हुन्छ। 8 विकको क्याम्प वा 10 विकको क्याम्प दिन्छन्। अनि त्यही हो, धेरै ट्रेन गऱ्यो भने पनि ओभर ट्रेन भयो भने पनि हुन्न क्या। तर कोनर म्याग्रेगरको त मेन इभेन्ट हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन कि एउटा टाइटल फाइट चाहिँ हुनैपर्छ यार। टाइटल फाइट भएन भने त म चाहिँ हुन्न। किन यो फेरि कोनर म्याग्रेगर मात्रै भयो भने पनि 1 मिलियन पेपर सेल त आउँछ, इजिली आउँछ, तर एउटा टाइटल फाइट चाहिँ चाहिन्छ है। Which will be Jones versus Aspinall कि टोपुरिया भर्सेस माखाचेभ, त्योभन्दा अरू चाहिँ नभओस्, त्योभन्दा अरू चाहिँ मैले नभओस् जस्तो भन्छु। किन भन्दाखेरि we don't need anything other than that है त। Which will be very very banger match, जुन चाहिँ एकदमै हाइटमा पनि थियो होइन। इलिया टोपुरिया र उसको त इस्लाम माखाचेभको त भन्नै परेन, जोन जोन्स र एस्पिनालको पनि भन्नै परेन, खतरैवाला फाइटर। कति एक वर्ष भयो एउटा फाइटलाई गरेको, अनि अर्को फाइटलाई गरेको 2-2.5 वर्ष भइसक्यो। अनि यही थियो होइन। यो चाहिँ यो लुक एट this graphics है, यहाँ चाहिँ यो पछाडिको यो सेतो बिल्डिङ चाहिँ व्हाइट हाउस हो, अनि यहाँ अक्टागन हो, अनि यहाँ स्क्रिन पनि छ, अनि यहाँ अडियन्स बस्ने यस्तो खतरा छ कि वा, यस्तो डिटेल दिन्छ नि यो होइन। अनि माथि यो लाइट्सहरू भइहाल्यो होइन, ट्याक्कै त 3D view पनि यस्तो खतरा बनाइसक्यो नि। अलरेडी प्लान छ भने चाहिँ त 100%नै हुन्छ कि। किन भन्दा 250 इयर्स हो कि यस्तो कति इयर कम्प्लिट हुन्छ युएफसीको। No UFC tonight, but release a preview potential GOAT UFC event hosted at the White House. अब what do you think of the card? Absolutely banger है त। यस्तो यो कति यस्तो सिन हेर्न पाइयो भने त कसम यो स्पेयरको जस्तो थियो नि, स्पेयरको त खतरा थियो नि होइन। कार्ड राम्रो नभए पनि युएफसी 306 कति थियो कि स्पेयर।
स्पेयर 306 थियो क्या हो त्यो कार्ड चाहिँ होइन। यस्तो खतरा के हेर्दाखेरि हुन्छ नि ग्राफिक्सहरू, अनि पछाडितिर यताउता सबै राम्रो थियो कि, जुन चाहिँ हामीले सोचेको त थिएन भने $20 मिलियन भन्दै प्रमोट गरेको थियो। यस्तो राम्रो हुन्छ सोचेको त थिएन, तर हल्का बढी पैसा पनि हालेको, अब हामीलाई त हामीले हालेको होइन, उनीहरूले चाहिँ हाल्ने होइन। अनि यो चाहिँ एकदमै ब्याङ्गर कार्डै हुन्छ। डेना वाइटले के भन्छ भन्दाखेरि 5,000 मात्रै मान्छे भने होइन, तर जम्मा 5,000 मात्रै भयो भने त अलिक कम हुन्छ जस्तो लाग्छ। अनि तर अलि 10,000 जति मान्छे, अनि बढी त जति हाले पनि भयो, 30,000 40,000, अब अट्न त अट्दैन होला, तर जति हाले पनि भयो होइन, 5,000 मात्रै त अलिक कम हुन्छ होला क्या। अनि यसको टिकट प्राइस पनि अब $1,000 भन्दा कममा त हुँदै हुन्न होला, त्यस्तो उस छ। अब युएफसी एक्चुअल युएफसी फ्यानहरू त यसमा जान सक्दैनन् होला कि, किन भन्दाखेरि पुरै मिलिनियरहरूले चाहिँ भरिन्छ कि यो। अनि यसमा चाहिँ अझै एउटा डेना वाइटले के भनेको भन्दाखेरि फाइटर चाहिँ वर्कआउट गर्ने चाहिँ यहाँबाट अरे कि, यो छ नि व्हाइट हाउसको भित्रबाट हो कि केबाट कहाँबाट भित्रबाट चाहिँ यस्तो वर्कआउट गर्ने भन्थ्यो अरे कि। त्यो भयो भने त कसम कस्तो खतरा हुन्छ होला कि, घरै बसी बसी युएससीको त्यो प्रेसिडेन्टको हाउस देख्न पाइन्छ कि, which will be very very interesting होइन। अनि यही थियो आजको न्युज चाहिँ। आजको भन्दा पनि यो पनि हिजोकै न्युज हो। हिजो चार्ल्स ओलिभेरा र उसको न्युज थियो, अनि त्यसपछि रफाल फिजिएभलाई क्यान्सल भएको न्युज थियो, अनि यो पनि न्युज थियो है त। यही छ पोटेन्सियल के भनेर आन्सर यहाँ अझै क्लोजर लुक रहेछ यहाँ। यो भयो होइन, यो ठुलो स्क्रिन अनि यो व्हाइट हाउस, त्यसपछि यहाँ अझै अर्को स्क्रिन, अनि अक्टागन भयो, अनि मान्छेहरू बसेको भयो, हल्का धेरै मान्छेहरू हुनु पऱ्यो। अनि नेक्स्ट पिकमा चाहिँ यो चाहिँ प्रेस कन्फरेन्स, ए कसम यो प्रेस कन्फरेन्स भयो भने त बहुत पछाडि यस्तो हो, यो के हो, यो के बिल्डिङ हो, यो व्हाइट हाउस त होइन के भन्छ कि यसलाई। यहाँ प्रेस कन्फरेन्स भयो भने के हुन्छ होला, यस्तो खतरा के कसम। ए अमेरिका 250 years रहेछ त, लुक्स इन्क्रेडिबल भनेर सबले खतरा भनिरहनु। अब हेर्दाखेरि चाहिँ यस्तो खतरा इभेन्ट छ होइन, पुरै गेम जस्तै हो कि। अनि कहाँबाट इन्ट्रेन्स गरेको भनेर ट्याक्क देखाएन कि यार फेरि। यही थियो होइन आजको न्युज चाहिँ होइन, एकदमै खतरा हुन्छ यो। अनि कोनर म्याकग्रेगर आयो भने चाहिँ त्यसको फाइट विक चाहिँ यस्तो बवाल हुन्छ, यस्तो बवाल हुन्छ। प्रेस कन्फरेन्स र यताउता त सिट टक त यस्तो खतरा हुन्छ होइन। यो चाहिँ very very good for the UFC। अनि त्यसैबाट हो कि एमएमए ग्रो हुने भनेको नि, जुन जब एकदमै खतरा खतरा फाइटर आउँछ नि त्यसपछि बल्ल ग्रो हुने हो कि एमएमए नेपाल यताउतातिर हुन्छ नि, जुन चाहिँ अहिले ग्रो छैन नि त, अहिले के नै पो छ र, अब एलेक्स पेरेराको फाइट आउँछ त्यही त हो अलि ठुलो भनेको। अनि हल्का हल्का राम्रो कार्डहरू छन् त्यही हो, नत्र अरू केही पनि न्युज छैन। तर यस्तो कोनर म्याकग्रेगरहरू आएर यस्तो तबाही मचाइदियो भने चाहिँ यहाँ एमएमए सिन चाहिँ हल्का ग्रो हुन्छ है त नेपालमा पनि। त्यही थियो आजको न्युज चाहिँ होइन। यति भन्दै चाहिँ मैले भिडियोलाई यहीँ जोइन गर्न चाहन्छु होइन। रातिको 12:30 बजेछ। अनि हल्का मेरो एफोर्टलाई चाहिँ हल्का मन पऱ्यो भने चाहिँ, मन पऱ्यो त के भन्ने, एफोर्ट दिए जस्तो लाग्छ अनि च्यानल मनपर्छ भने यताउता भिडियो यस्ता यति हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्दा हुन्छ। अनि कमेन्ट लाइक सेयर जे जे गर्न पनि मिल्छ। कमेन्ट सेक्सन चाहिँ पुरै खुल्ला छ है त, तपाईँहरूलाई जे कमेन्ट गरे नि हुन्छ, मैले रिप्लाई चाहिँ दिन्छु है त। त्यही थियो आजको भिडियोमा। ल हस् त, जय नेपाल है त, जय नेपाल।